चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
काँ गए पुराना चलन, पैरन रे रीति, हराइ गए आँखाइ आगा, कस्याँ हुन्छ थिति। हुक्का हुन्थी नैचा हुन्थी, गुडगुडा बजाउन्थे, सैना बुढासँगै बसी बातचित नचाउन्थे। भुइँसा पाली घि दुध खान्थे, मोटा घाटा हुन्थे, धान कुट्टे ओखल ढेकी जित्राइ पिसी खान्थे। उइल हुन्थी हातभरि बाला, गिलट रे चाँदी, गाद्दाकी बोदलाको गादो, कम्मरमी बादी। खुट्टामी चाँदीका पैणा बजुन्थ्या खनखन, नाकैन बुलाकी उसी शोभाइरने झन। कण्डको पागुडो उसोइ पटकको बाद्याको, झाल्लर बाला पेटीकोट लुङ्गीलाई गाद्याको। छते फुली नाकमथि टलक्क टल्कने, झुम झुमी शिरबन्दी मुन्डाइन ढल्कने। टाटु लाउने कण्ठसिरी उइतली माल पोते, लाउने थे चौवन्नी माला आब हमलाई को दे। झुम्का चाइने कान लाउने हराइगे मुनडी, बचाउनाकी चलन रीति काइँ छैन कुराडी। क्रिम पाउडर मुखभरि मली धौला भए, प्रकृतिले दिया रूप काँब हराइगए। थोलभरि रत्तीपट्ट लगाई राती लाली, कि आयो चलन इसो देखावटी खाली। नै क्रिम पाउडर हुन्थे, नै काजल आँखामी, रनबन गीत बैरा गाउँथे सुनौली भाकामी। ऐल भे मिलका सौकी कुटी पिसी खानाइ, भिसो मान्या भुइँसा पाल्लु वन बेत झानाइ। बुढापाका दोकान लाग्दे तुरुप चाल खेल्लाकी, सिपालु दै चिउरे कुरा खालीका पेल्लाकी। देउडा गीत धुमारी उसी झम्किरन्थी कसी, चैतोलो सगुन फाग आब काँ छन् उसी। हर्पनिया चौघान ढुस्को बेला मौसरले, ऐल भुण्या र्याप डिस्को क्यार पुराइन सौरले। नै ढकनो नै टुप्पो हुने मुयै हुँ भुण्ने, धेकाउन्या अहमता ठुली नै कसैकी सुन्ने। निका चलन आगा बढाउन गट्टालाई हटाई, विकृति रे विसंगति जति सक्यो घटाई। कुरा सुन्नु बुढाका निका आगो ताप्दो मुणा, हिय भिज्जे मन गलाउने पुरानाइ हुन् कुणा। लाग्दो छ यो पिँढी आब कीर्ति चढाउनाकी, सकारात्मक सोच विचार आगा बढाउनाकी। जुणी जनै धोत्कन जेउडी हराइ गए काँब, सन्ने गरी चुलाखाइ खान्या खोज्जु काँ है आब, सन्ने गरी चुला खान्या खोज्जु काँ है आब। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई रे 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया भणी बिन्ती लगै छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। रे युट्युबमी गइबर हुक्का चिलिमलाई कोइ लगै कार्यक्रम कसै लगै बेला सुन्न सकिने व्यवस्था छ। कृष्णबहादुर महराजीको रचना थ्यो, तसै रचना पढबर आजको कार्यक्रमको दार उगाड्या।
पुराना दिनका चलन हरान लाग्या हुन् कि शीर्षक राखबर पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठै सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्ण बहादुर महराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले एक रचना लेखिरहेछ अभिमान शीर्षक राखबर। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बसान अच्याल माल। कि लेख्या रहेछ? मै हौँ निको, मै हौँ ठुलो, मै जसो को होलो, धनी मै छौँ मानी मै छौँ ज्ञान गंगाको खोलो। मेरा जति जान्या को छ दुनियाँ संसारमा, मै हैलै बलियो को छ धेक्या अन्सारमा। मै डर मान्नोइ न मान्नो कैसित लड्डाकी, गोडा छनाइ हात छनाइ पौठा निमोड्डाकी। न कैको भरोसा मान्नो न कसैकी डर, मै जसो निडर मान्स दुनियाँमाइ को छ र। मैसित झगडा गद्या उइकी लागि चानी, माग्ग त जान्नोइ न जान्नो खोसी खन्या बानी। मेरा हात लामा छन काइँ पडलै फेला, मै हेर तोइ जसो नाइ हौँ जन गरे हेला। ढोक गद्द सलाम गद्द मै तसो जान्नाइन, मैलाई सलाम गर्या भयो और म मान्नाइन। उडाइदेउलो दबाइदेउलो के चलन छे तेरी, मन्त्री मेरा नेता मेराइ सरकार रैछ मेरी। मै उसोलाई निको मान्नौ मुयै जसो जो छ, तो भन्ना मै कम के छौँ मै है ठुलो को छ। दुध धौलै धिनाली धौली उपर धौली छाँच, घरबार त तेर्लै होलो मेरा जसो काँ छ। मैसित झिक जन पस्याइ मेरी चल्या बेला, मेरो भण्यो नगर्याले पोइ खोयाउलो केला। आजीसम्म नाइ पड्यो है मै जसाका फेला, धेक्यै ब बलबान कसा मेरा बैना चेला। सपै त कमजोर मै है कैका रनौ बसमा, हातमा हतघडी मेरा मुन्डा काला चस्मा। जो मेरा ऐतिर आयो उसैलाई हन्या हौँ, हात लट्ठी मुन्डा टोपी कैकी के मान्या हौँ। अन्नकी कुरडी छाड गाँठाभरि धन, हेरै त तोथाइलै छन् कि मेरा जति जन। अभिमान घमण्ड मेरो परे बाँकी जोडी, मै है छाँटो जन बचाउ मै है रातो कोडी। मान्स भन्या जिन्दगी हो कर्कलाको पानी, मै भन्थ्यौँ कभै नढल्ल्या मेरी यो जवानी। इजा बबा हुनाइ रन्ना के निभाउँ फर्ज लै, फर्काउन्या मनै नहुनो माग्याको कर्ज लै। भन्ना भन्नाइ जिन्दगीको काम भयो तमाम, यमदूतका पासा पड्या जब आइथि फाम। हराइ गया रुप्या पैसा कम्ती होइगई शान, कालका नंगरा पड्या टुट्यो अभिमान। कभै त नौकर हन्थ्या हातगोडा मल्लाकी, केइ बेर लागि न लागि यो लहर ढल्लाकी। कसै हाण्या कसै कुट्या पडौसीका चेला, मुलाई निको को माणन्छ ऐल मध्य बेला। जो मेरा चाकर हन्थ्या जो गरन्थ्या सिको, उनै मान्स भन्या सुन्या तै मर्या त निको। मित्तुर पराया भया दुध मुख हाल्दिन्या, मुखाउनी राम राम भन्थ्या पछमना गाल्दिन्या। सँगै ग्यो गाड्याको ऋण भात खयाको मानो, औरकी खण्याका खड्डा आफुइ पड्यो झानो। पडौसी हैरान हन्त्या ओडो काट्या भणी, मेरा सँग केइ आयैन बाँझो भुल्लो खणी। कैकी लेखा कात्रो रच्च कैकी जहर घोल, कालबैरीको के भरौसा आज हो कि भोल। यो मन्त्र जाणै नजाण्या जिन्दगीको भेद, जै किस्तीमा खुट्टा मेरा उसैमाइ थ्यो छेद।
मनमाइ घमण्ड हन्थ्यो मैयै झिक्क जण्या, मै त भन्थ्यौ मै निकोइ छौँ दुनियाँ त नमान्या। मुखले राम राम भन्दा मनमा दागोइ छ, कोइ सत्तुर कोइ मित्तुर दुनियाँमा लागोइ छ। चिलिम चढी भणिदियै जब घाम ओछा, मैनामा एक गिद मेरो मैन रया पछा, मैनामा एक गिद मेरो मैन रया पछा। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे अभिमान शीर्षकमी खुबै निको रचना लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई, खुबै निको रचना, खुबै निको भाव रे विचारकीलाई।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दौ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले चोरक पगड्या है सरकार शीर्षक राखबर दक्षिण भारत महाराष्ट्र पुना बठे लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो। प्रशासन रे पुलिस बाला सुण कुरा सुण, सरकारको आदेश छ कि जनता सामु भण्ण। स्थानीय केन्द्रका जति छौ सरकार, आज म यो बिन्ती गद्दौ सुण्दिया रैबार। डाको लाउन्थ्या को सुण्देला जनताकी आज, हाय हाय गद्दे डर तरास गाउँघरका माझ। चोरनकी बिगबिगी बैतडी सोराड, यो कुरा हाँसठट्टा नाइ हो चोर लाग्या पहाड। 2 महिना होइगया सरकार तोइलाइ लै था छ कि, जनताकी चित्कार सुणी हियामा घा छ कि। बैतडी जिल्लाको घटना दशरथचन्द नपा, पञ्चेश्वर शिवनाथ रे मेलौलीका नपा। चोरनकी बिगबिगी बढी तोडफोड गद्दु पस्या, वडा अफिस स्कुलनमाइ चोरी गद्दु पस्या। दोकानका ताला तोडी क्षति गया पुर्याई, प्रशासन लै मौन व्रतमाइ सोझा जनता उर्याई। सनराइज चिल्ड्रेन स्कुल मैसिर 5 की, प्रशासन रे पुलिस बालाउ कुरा हो साँझकी। स्कुलको तालो फोडी कागजात जलाइग्या, गाउँल्या पगोड्डाइ गया, कै हड हराइग्या। ग्वाल्लेक जोशी बुङ्गातिर दोकानका ताला, बैतडी लुटेर लाग्या, कि भयो यै पाला। पञ्चेश्वर कुलाउँतिर वाँ लै पुगिर्यान, अन्येर पड्डा दर्ब जान, लात्ती हाण्या र्यान। पल्ली त सुचन्थ्या हमलै ताइमुणका हुना हुन्, कि हुन्ना सराप्पी गाउँका, कि ठट्टा गद्दा हुन्। तर यो नानबडो नभई घटना ठुलो छ, स्थानीय सरकारका कामकाज हुलो छ। सुल्लेखान मलतिर दोकान तोड्यो भन्ना, सबैले मजाक लियो जै हुन्छला भन्ना। उदपछा पोरुइको कुरा 9 पैठ पुसमा, चोरी गद्द्या मेलौली पुग्या आफुनी जोसमा। मेलौलीका 7 नम्बर वडाका अफिस, पच्कोरामा चोरी गर्यो लुटेराका भेष।
एक थान कम्प्युटर लैग्या डकुमेन्ट बाला, दराज तोडफोड गरिग्या कागज राख्या बाला। यो कुरा सरकारलाई थाहा छ, पुलिसलै जान्नुइ, कानमा तेल हाली बस्या मुइ त आउँछ भन्नुइ। घाम तात्ता बस्याका छै कि मेरा देशका न्याय, सरकारी गुलामी भएकी कानुन अध्याय। रातै बसा हाइ त रास चेलबैनान डर, कस्याँ झान्निन बाटाघाटा कैको माणी भर। रातै बसा गोठ पाण गद्दाकी डर होली, जैका छ एकान्त घर उकैका भर होली। बगले खानको घटना लापरवाही थ्यो जसो, साँचो कुरा तितो हुन्छ सुण्देला कि कसो। सनराइज चिल्ड्रेन बठै पुलिस चौकीसम्म 100 मिटरकी दूरी होली नाप्या पन जम्मा। प्रशासनका मुखै निहै कस्याँ भइ हो चोरी, आगो लाइग्या औफिसमा आँखा छारो सोरी। यै कुरा लापरवाही नभई कि भन्ला भणौ त, कै आधार प्रशासनको विश्वास माणौ ब। ध्यान निझाउ सरकारको पन सुख होइजाउ जनतालाई, नियन्त्रणमा झट्टै ल्यास चोरीका धन्दालाई। हेला सारी ठट्टा गर्या भोल बर्ता होली, लुटेरा मोजमा हुन्ना समस्या थपेली। झानीबार गाउँल्या भायौ मुइ बिन्ती दिझानौ, चोरका हात तराई बढी ध्यान दुनु निझानौ। ब्यालकै मिन्जा भणाकुणा बाहिर राख्या जन, दिन ढल्या अनेरी रात एक्लै हिट्या जन। खल्तीमा अमूल्य कुरा बोकी हिट्या जन, लुटेरा लागिर्यान भण्यो ध्यान दिया मन, लुटेरा लागिर्यान भण्यो ध्यान दिया मन। चोर कब पकड्या है सरकार शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। दक्षिण भारत महाराष्ट्र पुना बठै लेखिराइथ्यो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद सुरेश चन्द ठकुरी सहयात्रीजीलाई हुक्का चिलिमलाई यो चोरीको घटनालाई आधार बनाइबर रचना पठाइदिया हुनाले। मोतीराम भट्टजी लेख्दाहन्, काठका भणा हुक्का सबै सुणा शीर्षक राखबर भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, अच्याल कञ्चनपुर बसान। काठक्वारीबर बनायाको ढुल्लो मुछ्या पाल्लो, टोटा पाडी रसी हाली घुइतार हुन्या साल्लो। कोइ छौ कि पुराना दिनका मुलाई दिन्या साथ, ओमजीका प्रताप सुण काठका भणाइ बात। भैँसोला भैँसीका खर्क छाँच हान्या पारामा, यै कार्यक्रम निको मान्नान संसार सारामा। बडुका काठकी हुन्छे छाँच हान्ने मनानी, हुक्का चिलिम चम्किरैछ विदेशका कुनाइनी। मनानीकी नेथी लगै काठैले बन्याकी, सर्प टरे मनानीले माया जाल उन्याकी। छाँच खन्या काठको फुर्या घि हालन्या चाडी, पारो टंका पाल्लो फुर्या छुट्या कठै लाडी। निङलाका कोर्ङा सुप्पा निङलाइका डोका, टिनकी भकारी धान कोर्ङा रैया भोका। काठकी भकारी भरी भरिराखन्थ्या अन्न, पुरानी खोजीमा लाग्यौं मेरा इसाई धन्न। बिथाद्या काठको थेलुवा रोटा राख्द्या सोज्या, खोज्जाकिलाई पछा पड्यौं पाइन्या रैछ खोज्या। दिनदिनै सुणन्या हमले काठैकी चिलम, काठका भाँडा बचाउन्यालाई मु देउलो इलम। अन्न उब्जाई हम पालन्या काठैको हो हलो, यै मेरी कोसेली सुण्न्याउ सबको होइजाउ भलो। पानी घट्ट काठ फे दडो काठैको पनाली, प्लास्टिक पल्क्या हम काठकाको बनालो। प्लास्टिकले ग्यास्ट्रिक हुन्छ काठले हुनैन, पराकी छाँचकी सुच्या कैको मन रुनैन। बसन्या बैसनुलाई है रोटा पाथ्यै चौकी, इतिपछाको तम्रा भाग कोइ जाणन्या छौ कि। एक पत्तीका तीनै भाग हुक्का चिलिम नली, कार्यक्रम सुणिबर बस्याउ सबलाई भला भली, कार्यक्रम सुणिबर बस्याउ सबलाई भला भली। काठका भणा हुक्का सबै सुणा शीर्षक राखबर मोतीराम भट्टजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट, बोगटा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई। काठका हला भाँडा बठे लिबर कुर्या ठेक्या पारा सबैका विषयमी लेख्दिया हुनाले बहुत बहुत धन्यवाद छ। तम लगै इसरी है आफ्ना साहित्यिक रचना कोसेली पठाइसकन्छ।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली। स्वदेशी विदेशी हे मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राइ लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नै बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राइ लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। पूर्व शिक्षक मोतीराज चटौतजीको रचना छ। भागेश्वर गाउँपालिका 3, बोगटा डडेलधुराको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 17, मजगाउँ कञ्चनपुर बसान। सुख शान्ति अमन चैन सबैको चाहना शीर्षक राखबर लेखिराइछ। सुख शान्ति अमन चैन सबैको चाहना, चेला चेली सपुत छन् देशैका गहना। इजा बैरी बुवा शत्रु, सन्तति अनपढ भ्या, सन्तति बिगडी भण्या दुखैमा दिन गया। चेला चेली बिगड्डान बेलाइ होस नराख्या, पछा सोची के अद्दु हो कुलततिर लाग्या। केटा केटी पुलपुल्यायो, जे भण्या त्यही अर्यो, समयमी होस राख्यैन पैथर सोच पड्यो। स्कुलमी डरा थिन पढाउन्या सरकी, न चेतना आफमै हुन्छे न डर घरकी। ठगठाग अरी स्कुल गया उद्देश्य भयैन, म को हुँ काम के हो होस फाम रयैन। चुरट चाइयो गुटका चाइयो पै चाइयो सराप, संगत गुणका कारणले निकालै खराप। सम्पत्तिको नाश भयो सोच्याको भयैन, इजा बुवा चिन्ता भयो केही बाँकी रयैन। कति होली धन सम्पत्ति कुलततिर लाग्या, भयाको सम्पत्ति सक्यो घर छाडी भाज्या। पै अरन्ना बदमासी दुःख दिन्या काम, इसा यिन कुलतीकी कब आली फाम। सम्पत्ति है सन्तति ठुली अमूल्य हो धन, सन्तति बर्बाद भया दुखी हुन्छ मन। स्वर्ग नर्क यही संसार हो, कर्म अनुसारको भोग, सन्तुष्टिले सुख हुन्छ, चिन्ता ठुलो रोग। बालबालिकाको सुधार हुने पहिलो स्कुल घर, सबै जिम्मा दिनु होइन स्कुलैका भर। जसो धेक्यो जसो सुण्यो उसाइ छन अद्या, धेक्याका सुण्याका कुरा दिमागमी भद्या। नैतिकताका कुरा सिक्द्या आफ्ना घरमा, घरका चालचलन धेकी उसैका भरमा। कुटीपिटी डर धेकाइ हुनैन सुधार, क्रियाकलाप घरका हुन बदल्ल्या विचार, क्रियाकलाप घरका हुन बदल्ल्या विचार। सुख शान्ति अमन चैन सबैको चाहना शीर्षकमी मोतीराज चटौतजीको रचना थ्यो। भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुर बठै लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 3 बोगटा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद मोतीराज चटौतजीलाई।
खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। छलिया नृत्य निर्देशक चिनाराम नेपालीजीले जन गर धूम्रपान जन हाल अमूल्य ज्यान शीर्षक राखबर भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठे लेखिराइछ। मेलौली नगरपालिका देही गुइला जर्कुरिठा बैतडीको जरमथलो। दाजुभाइ दिदी बहिनी जन गर धूम्रपान, बिमार किनी दुखमाइ पडी जन हाल आफ्नो ज्यान। बिडी सिगरेट तमाक सुर्ती जर्दा रे खैनीले, काल न्युतो दिन पस्र्यान यिन भाइ बहिनीले। चेला चेली नातिना तिना बिडी चुरोट खनान, सिगरेट धुका दिमागमाइ स्कुल जानान। जैठौर हुन्छे विद्या बुद्धि धुकाले भरिन्छ, दिमाग आफ्नो बिकममा पाडी बटिके पढिन्छ। गुट्खा खाया क्यान्सर हुन्या तमाखले उप्सासी, फौस्या ओसाई बदबदानो रातभरिको खाँसी। अमल यिन जति लै छन् निका कोइ न हुन, यै जसो बैरी खराब अमल और त केइ नथिन। न खुन बड्या न पेट भरिन्या धुवाको खानु छ, रोगै भारी पिठमाइ राखी मरिबर जानु छ। रातभरि काँसो दिनमै सिनु कामको बरबाद, उकालो हिट्या छातमाइ धकधक जिन्दगीको नाश। बिडी गुट्खा सिगरेटका इसाइ छन गुण, बताउनौ तमाकका गुण कान खोलिबर सुण। सासकी बिमारी लागि यो गीत गाउनैन, उमेरमाइ मरिजान्छ बुढो हुन पाउनैन। बिडी रे सिगरेटका गुण कुकुर काट्टैन, उबा हुने उमेरमाइ हात लट्ठी छाड्डैन। प्यारो दुश्मन बिडी सिगरेट अमूल्य ज्यान लिन्या, बुढेसकालमा पुग्या लगै भौती दुःख दिन्या। बिडी सिगरेटका गुण तो बुढो हुनैन, मरिजान्छ जवानीमाइ बुढेसकाल छुनैन। हे भगवान यै अमल बठ्याइ यिनलाई छुटाइदे, बाँकी रह्याकी जिन्दगी यो सुखले बिताइदे। धूम्रपान अद्या जति मेरी बिन्ती सुण्दिया, परानीको ख्याल अरी सिगरेट जन पिया, परानीको ख्याल अरी सिगरेट जन पिया। जन गर धूम्रपान जन हाल अमूल्य ज्यान शीर्षक राखबर छलिया नृत्य निर्देशक चिनाराम नेपालीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई, खुबै निको सन्देशमूलक रचना पठाइबर सहयोग गर्दिया हुनाले। धर्मेन्द्र मल्लजीको एक रचना छ, अजयमेरु 6 राजोल कमलपुर डडेलधुराका मित्र, लिपुलेक कालापानी आज भयो पराईको शीर्षक राखबर लेखिराइछ। गीत शब्दैमा रह्यो देशको सिमाना, नेपाली इजुका आँसु बग्या रुना रुना। पूर्व टिस्टा पुगेका हुँ पश्चिम काँकडा, पवित्र नेपाली भूमि आज भयो टाढा। लडेका हुन् शहीदले देश बचाउनाकी, आफ्नो जिन्दगी गुमाई और हँसाउनाकी। भक्ति थापा बलभद्रले कति दुःख पायो, इसरी बाँच्याको भूमि भारतले खायो। नेपाली इजुको भयो आज इसो हेला, बगेका हुन् शहीदका रगतका खोला। भक्ति थापा जसा चेला आजि कोही छन् कि, उठ हिट सबै आब गरिदिनाउ मनकी। आफ्नो भूमिको रक्षा आफैले गद्दु छ, कालापानी फर्काउनाकी अगाडि बढ्दु छ। उठिजा सरकार आब सीमा बचाउनाकी, गुम्याको नेपाली भूमि फिर्ता गराउनाकी। नेपाली भूमिमा भयो भारतको राज, लिपुलेक कालापानी पराईको भ्यो आज। इसै पाली भारतले नक्सा लै बनायो, नक्सामा दुवै ठाउँ हाली अधिकार जमायो। तसै ठाउँमा जन्म भयो हमरा पुर्खाको, लालपुर्जा आफ्नै हात भूमि भ्यो अर्काको। कसी नजर लगाई हेर्यो, क्या मनमा सोच्यो, पुर्खाको जनम्या थलो भारतले खोस्यो। वारी हो हाम्रो भूमि भारतको पारी, भारत कसेरी आयो महाकाली वारी। लैगयो लिपुलेक सबै भारतले मासी, रुन्नाछे नेपाली इजु सिमानामी बसी, रुन्नाछे नेपाली इजु सिमानामी बसी। लिपुलेक कालापानी आज भयो पराईको शीर्षकमी धर्मेन्द्र मल्लजीको रचना थ्यो। अजयमेरु 6 राजुल कमलपुर डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई। र आजको कार्यक्रमकिलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। सँगै बसबर सुण्दिया, साथ दिया तमर लगै चिउणाइकी बलाइ छ। इसरी है तम लगै आफ्ना रचना कोसेली हुक्का चिलिमलाई पठाइ सकन्छ। तमले लेखी पठाएका रचनालाई हम हुक्का चिलिमका माध्यमबठै 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउला। ऐल भणे छुट्टिनै पड्डे भयो, कार्यक्रमकिलाई भणी छुट्याएको 35 मिनटको समय सकियो। भोल 8:05 मी भेटला। नमस्कार।